हामीले समाचार मार्फत, न्युज मार्फत मात्रै देखिन्थ्यो, सुनिन्थ्यो तपाईँहरूको बारेमा। जिन्दगीको लामो समय खेलकुदमा लागेर नेपालको प्रतिनिधित्व गरेर यो विश्व सामु चाहिँ नेपाललाई चिनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय व्यक्तित्व योगेन्द्र दाई लगायत राजन दाई लगायत धेरै यहाँ उपस्थित हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी दाई पनि मैले पहिला हामी न्युजमा हेर्थ्यौँ, तपाईँहरूलाई समाचारमा हेर्थ्यौँ, फोटोमा त देख्न पाउँथ्यौँ। आज नुवाकोटमा यो हाम्रो विद्युत नगरपालिकाको प्राङ्गणमा देख्न पाउँदा हामी एउटा गर्ववित भएको छु। यहाँहरूलाई नुवाकोट सम्पूर्ण खेलाडीको तर्फबाट, खेलकुद प्रेमीको तर्फबाट, समग्र नुवाकोटवासीको तर्फबाट यहाँहरूप्रति हार्दिक सम्मान र स्वागत, धन्यवाद दिन चाहन्छु। र कुरा रह्यो यो the Trishuli ultra, जुन हामीले हालसालै मात्र बागमती प्रदेशमा मुख्यमन्त्री बहादुर सिंह पाइसकेपछि त्यो मात्र नभएर हामीले बागमती प्रदेश खेलकुद परिषदमा दीपक लामा, आदरणीय दीपक लामा आइसकेपछि यो नुवाकोटलाई खेलकुदको माध्यमबाट यो बागमती प्रदेशमा मात्रै होइन, यो नेपालमा मात्रै होइन, विश्व सामु नुवाकोट जिल्लालाई चिनाउनु छ भनेर उहाँहरूले एउटा जुन लिनुभएको प्रेरणा, जुन उहाँहरूले लिनुभएको अवलम्बन छ, यसलाई सार्थक बनाउनका लागि यहाँहरूले पनि यो त्यो सार्थक यो जुन मुख्यमन्त्रीज्यूले लिनुभएको सपना, सहसचिवज्यूले बनाउनु भएका यो जुन प्लानिङलाई उहाँहरूले पनि साथ दिनुभएको छ, यो नुवाकोटलाई साथ दिएको छ। हामी यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यही भएर जुन आज राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू, जो विश्व सामु प्रथम भइसकेको खेलाडीहरू नुवाकोटमा सहभागी भएर the Trishuli ultra 2025 मा सहभागी हुन आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी नुवाकोटका विभिन्न क्रियाशील, जहाँ हामी जति जति पनि खेलकुद सङ्घ संस्थाका अहिले पदाधिकारीहरू सबैजना आउनु भएको छ। फुटबल सङ्घ, कराते सङ्घ, ताइक्वान्डो सङ्घ, भलिबल सङ्घ, ब्याडमिन्टन सङ्घ लगायत सम्पूर्ण खेलकुदको सङ्घ संस्था तपाईँहरूलाई स्वागत गर्नको लागि यो अल्ट्रालाई, यो जुन यो नेपाल एडभेन्चर रनिङ महासङ्घ पदाधिकारीलाई यो कार्यक्रमलाई स्वागत गर्न यहाँ हामी आएको छौँ। त्यही भएर आज जुन हाम्रो पत्रकार नुवाकोट पत्रकार महासङ्घ जुन नुवाकोटमा क्रियाशील रहनुभएका पत्रकार साथीहरू तपाईँहरूले पनि जुझारु रूपमा यहाँ उपस्थित भएर हामीलाई साथ दिनलाई आउनु भएको छ। यहाँ त्यो मैले हाम्रो क्रिकेट सङ्घ पनि आउनु भएको छ। हामी सबै सङ्घ संस्था एक भएर तपाईँहरूलाई welcome गर्न यहाँ आएको छौँ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हामी जुन जुन खेल विधामा लागे पनि हाम्रो उद्देश्य सबैको एक छ। कोही पत्रकार विधामा हुनुहुन्छ, कोही फुटबल विधामा हुनुहुन्छ, कोही हरेक विधामा आफ्नो व्यवसाय विधा, आफ्नो खेलकुद विधा रहँदै गर्दाखेरि पनि हाम्रो सबैको एउटै चाहना भनेको नुवाकोटलाई विश्व सामु चिनाउनु हो। हामीले नुवाकोटलाई चाहिँ चिनाउनु छ, हामीले देखाउनु छ। त्यही भएर यो पहिलोचोटि नेपाल एडभेन्चर रनिङ फेडरेसनले यो कार्यक्रम ल्याएको छ। निश्चय नै यो कार्यक्रमले हाम्रो नुवाकोटलाई चिनाउने छ। यो रुट यो बनाउने क्रममा पनि हामी सबैजना सल्लाह पनि केही भएको थियो। हामीले चाहिँ बेलकोट गढीदेखि अहिले देवीघाटसम्म आउँदै गर्दाखेरि हाम्रो चाहिँ ऐतिहासिक मठ मन्दिरहरू, ऐतिहासिक बाटोहरू चाहिँ छुवाएर लाने अहिलेको लागि प्रथमलाई अर्को पालि यो चाहिँ गर्दै जाँदाखेरि हाम्रो योभन्दा पनि अर्को ऐतिहासिक डाँडा पाखा, खोला नाला, ऐतिहासिक मठ मन्दिरहरू चाहिँ छुवाएर अर्को पालि पनि गराउने भनेर हामी चाहिँ एउटा छलफलमा जुटिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भन्दै अन्तिममा जुन आज पत्रकार सम्मेलनमा नुवाकोटको क्रियाशील पत्रकारज्यू सबैजना उपस्थित हुनुभयो, हजुरहरू मार्फत सम्पूर्ण नुवाकोटवासीलाई एउटै मात्र अनुरोध गर्न चाहन्छु, यो नुवाकोटले एउटा राम्रो अवसर पाएको छ, नुवाकोटले चिनाउने एउटा अवसर पाएको छ। हामी नुवाकोटवासीले नेपाल एडभेन्चर रनिङ महासङ्घलाई धन्यवाद सहित उहाँहरूले ल्याएको यो जुन यो the Trishuli ultra 2025 कार्यक्रमलाई भव्य र सभ्य साथ हामीले सम्पन्न गर्नु छ। हामीले यो अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलको यो प्रतियोगितामा हामीसँग धेरै विधामा धेरै खेलाडी साथीहरू नुवाकोटमा क्रियाशील हुनुहुन्छ। सबै विधाका खेलाडीहरूले पनि सहभागी भएर सहयोग गरिदिन म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण खेलाडी साथीहरूलाई आह्वान व्यक्त गर्दै जुन यो पत्रकार सम्मेलन सभ्य र भव्य पार्नका लागि पत्रकारज्यूहरू आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएको छ। नुवाकोट जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म अन्तिममा सबैलाई खाता ल्याएन, मैले एउटा खाता चाहिँ लिएर आएर यो नेपाल एडभेन्चर रनिङ महासङ्घ अध्यक्षज्यूलाई लगाएर नुवाकोटमा चाहिँ एउटा welcome गर्ने र धन्यवाद पनि दिनेछ। हाम्रो नुवाकोटमा अहिलेलाई माया।
चिन्नु दाइले यति नै, हामी पछि चाहिँ अलिक भव्य साथ स्वागत गर्ने दाइ।